नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चा अध्यक्ष विमल गुरुङले विधानसभा चुनावलाई लिएर दिएको ठोकुवा यसचोटि पनि पूरा नहुने जाप अध्यक्ष छेत्रीको प्रतिक्रिया। विमल गुरुङले भावनामा मात्र राजनैतिक झगडा राज्यसँग गरिरहेको डाक्टर छेत्रीको भनाई। कालेबुङमा पिउने पानीको समस्यालाई लिएर जाप कार्यकर्ताहरूले गर्यो नगरपालिका घेराउ। अनि कालेबुङ निवासी सहनशील शर्माले एनबीयूको बीएएलएलबी 2015 को परीक्षाबाट प्राप्त गरिन् स्वर्ण पदक।
कालेबुङबाट 70,000 भन्दा धेर भोट लिएर विधानसभा चुनाव विजयी हुने गोजमुमो अध्यक्ष विमल गुरुङले ठोकुवा गरेका थिए भने यसको प्रतिक्रिया व्यक्त गर्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले गुरुङको एउटै पनि कुरा हालसम्म नपुगेको र यसपालि पनि उक्त ठोकुवा पूरा नहुने बताए।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ गत बुधबारको दिन कालेबुङ आइपुगेका थिए भने उनी विरुद्ध राष्ट्रिय राजमार्ग अवरुद्ध गरेको आरोपमा प्रशासनले उनी विरुद्ध मुद्दा दर्ता गरेको थियो। मुद्दाको साक्ष्य दिन कालेबुङ न्यायालयमा आएका विमल गुरुङले पत्रकारहरूसँगको भेटमा कालेबुङबाट आगामी विधानसभा चुनावमा 70,000 भन्दा धेर भोट लिएर चुनाव विजय हुने भनी दिएको बयानप्रति जनआन्दोलन पार्टीले यसको खण्डन गरेको छ। जापका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आज एक पत्रकार सम्मेलन डाकी उक्त विषयबारे स्पष्टीकरण दिँदै कालेबुङबाट 70,000 भन्दा धेर भोट लिएर विधानसभा चुनावमा विजय हुने गोजमुमो अध्यक्ष विमल गुरुङले ठोकुवा गरेका थिए भने यसको प्रतिक्रिया व्यक्त गर्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले उनको एउटै पनि कुरा हालसम्म पूरा नभएको र यसपालि पनि गुरुङको उक्त ठोकुवा पूरा नहुने बताएका छन्।
पहिला त म उनको आत्मविश्वासलाई बधाई दिन चाहन्छु। अहिलेसम्म मोर्चा अध्यक्षले भनेको एउटै कुरा पनि पुगेको भए मलाई पनि सुर्ता गर्ने ठाउँ थियो, तर किनकि तिनले अघिदेखि भनेको कुनै कुरा पुर्याएको छैनन् र मलाई पूर्ण विश्वास छ यसपालि पनि उनले आफ्नो त्यो बानी छोड्ने छैनन् र उनले भनेको कुरा पुर्याउने छैनन्। यो जनता पनि निश्चिन्त बस्दा हुन्छ, हामी त निश्चिन्त छौँ। 60-70 हजार भोटले जित्ने कुरा उनले गरे, हारे भने चाहिँ के गर्छन् कोनी? तिनले एउटा अडान त लिनु पर्यो, हारे भने चाहिँ म जिटिएको पद छोड्छु भनेर उनले भन्नुपर्छ। त्यसो भयो भने चाहिँ दुईपट्टि बराबरी मिल्यो, तिनले जिते भने उनको कुरा पुगिहाल्यो, हारे भने चाहिँ तिनले एउटा वचन चाहिँ पालन गर्नुपर्छ, जिटिए चिफ चाहिँ छोड्नुपर्छ।
जाप हारे भने तपाईँ के गर्नुहुन्छ?
पहिला कुरो त हार्दैन भाइ, आत्मविश्वास छ। दोस्रो कुरा, चुनाव जित्नुको लागि मात्रै जाप गठन भएको होइन। जापले 2025 सम्मको भिजन डकुमेन्ट जारी गरेको छ। राजनीति एउटा यस्तो चिज भयो जहाँ प्रतिनिधि नगइकन कुनै काम हुँदैन, त्यसले गर्दा मात्रै हो यसको महत्त्व। होइन भने जुन खालको जनसमर्थन हामीसँग छ, हामी जिते पनि हारे पनि हामीले उठाएका मुद्दाहरू लिएर हामी अघि बढिरहेका हुन्छौँ अनि हामी हार्दैनौँ, त्यसमा चाहिँ म निश्चित छु।
सर, जुन चाहिँ 60% जुन 60-70 भनेको छ गोजामुमोबाट, जापबाट तपाईँको अङ्क अनुमान कति छ?
यहीँ चाहिँ सायद जापको र मोर्चाको फरक चाहिँ यहीँ पर्छ। मान्छेको कसको मनमा के छ भन्ने कुरो जानेर मात्रै बोल्नु पर्यो, कसको मनमा के छ म भन्नु सक्दिनँ। यसरी नजानिकन बोल्ने हुँदाखेरि 2010मा म गोर्खाल्यान्ड ल्याउँछु भनेर भने विमल गुरुङले, यस्तो सिचुएसन बनाउँछु 2010सम्म कि लिँदिनँ भन्दाखेरि पनि बोलाई बोलाई लैजाऊ कि लैजाऊ भन्ने बनाउँछु भनेको त्यही मेला ग्राउन्डबाट हो। अनि अहिले 2018 भन्दैछन्, यिनको कुराको के भन्न सकिन्छ? त्यसले गर्दा म अङ्क भन्दिनँ। मलाई जिल्ला कहिले हुन्छ भनेर पनि डिस्ट्रिक्ट डिमान्ड कमिटी बनिँदा प्रश्न गरिएको थियो, मैले डेडलाइन दिइनँ, तर मैले यति भने यही वर्ष हुनसक्छ, नयाँ जिल्लामा दसैँ मनाउन सक्छौँ हामी भनेर भनेको थिएँ। त्यति बेला उनीहरूले भनेका थिए यो इलेक्सनको एउटा चलखेल मात्रै हो, स्टन्ट मात्रै हो, अनि इलेक्सनको लागि एउटा नारा तयार पारेको यिनीहरूले, इलेक्सन अगाडि केही हुँदैन भनेको थियो। त्यो जम्मै कुरोलाई गलत प्रमाण गरेर हामीले 2015 भित्र नै त्यसको घोषणा गरायौँ र त्यसले गर्दाखेरि म अहिले पनि यो मार्जिन र त्यो मार्जिन भनेर भन्दिनँ।
मोर्चाले अनि विमल गुरुङले भावनामा मात्र राज्यसित झगडा गर्ने गरेको र जनआन्दोलन पार्टीले तर्क र तथ्य लिएर सभ्य राजनीतिको झगडा गरिरहेको अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
हामी तर्क र तथ्य लिएर झगडा गर्दैछौँ, त्यसले गर्दाखेरि तर्क र तथ्यको झगडामा ठुलो स्वर निकाल्नु पर्दैन, मुठी बजार्नु पर्दैन, बसेर हाँसी हाँसी कुरा गर्न सकिन्छ। अनि म विकास र अलग राज्यलाई अलग छुट्याउन चाहदिनँ। अलग राज्य भनेको पनि विकास हो। अलग राज्य भएपछि कलमा चाहिँ पानी नआउनु, अलग राज्य भएपछि मान्छेले बाटोमा हिँड्नु नपाउनु, अलग राज्य भएपछि राम्रो स्वास्थ्य सेवा नपाउनु, अलग राज्यमा मोडर्न एजुकेसन नपाउनु मान्छेले, त्यो सब चिजहरूलाई चाहिँ पर राखेर पहिला अलग राज्य त्यसको बादमा अरू सबै भन्ने चाहिँ खालि यो एउटा भोट बटुल्ने र मान्छेको भावनासँग खेल्ने रणनीति मात्रै, अरू केही पनि होइन। यो खालको राजनीति अघिदेखि चलेर आयो, अहिलेसम्म यही राजनीति चल्दैछ दार्जिलिङमा। हामी त्यो राजनीतिदेखि हटेर अब भावनाको राजनीति होइन, अब हामी तर्क र तथ्यको राजनीति गर्छौँ भनेर निक्लेको हो। अनि त्यसरी निक्लिँदाखेरि हामीले कतिवटा उपलब्धि जनताको पक्षमा हासिल गरिसकेका छौँ।
आज जनआन्दोलन पार्टीले कालेबुङ शहरमा पिउने पानीको समस्यालाई लिएर नगरपालिकामा घेराउ गरेको छ भने कालेबुङमा पानीको समस्या जीटीएको निष्क्रियताको कारण खडा भएको समस्या भनी जाप अध्यक्ष डाक्टर छेत्रीले बताएका छन्।
जनआन्दोलन पार्टीले कालेबुङ शहरमा पिउने पानीको समस्यालाई लिएर आज नगरपालिका घेराउ गरेको छ भने कालेबुङमा पानीको समस्या जीटीएको निष्क्रियताको कारण खडा भएको समस्या भनी जाप अध्यक्ष डाक्टर छेत्रीले जनाएका छन्।
पीएचईको एक्जिक्युटिभ इन्जिनियरलाई यो बाटो बाटोको पाइपहरू सबै रिपेयर गर, ओभरअल गर, आधाभन्दा बेसी पानी नालीमा बगेर जाँदैछ भनेर भन्दाखेरि एक्जिक्युटिभ इन्जिनियरले भन्छ बोल्टु किन्ने पैसा पनि छैन पीएचईमा भनेर। उतापट्टि नेउरा छ जो चाहिँ फेरि राज्य सरकारको कन्ट्रोलमा छ। नेउराले भन्छ पानी पुरै पठाइदिन्छौँ तर पीएचईले ठिकसँग चलाएको छैन भनेर भन्छ। पीएचईलाई बोलायो भने नेउराले पानी छोड्दैन, कम्ती पानी छोड्छ भनेर भन्छ। गर्दाखेरि त यो त जीटीए त अन्तमा त के भयो भने सजिलो प्रशासनलाई अप्ठ्यारो बनाउने अनि काम नगरेर जोगिनु कसरी सकिन्छ, त्यो जोगिने एउटा बाटो जस्तो मात्रै पो भयो जीटीए त। यदि यो ट्रान्सफर डिपार्टमेन्ट थिएन भने, पीएचई यदि राज्य सरकारकै हातमा थियो भने म बाध्य बनाएर यो टोटल के अरे वाटर डिस्ट्रिब्युसन सिस्टमलाई ओभरहल गर्नु लगाउने थिएँ राज्य सरकारलाई, अनि गर्ने थियो उसले। आज राज्य सरकारको पनि हातमा दिएको छ, किनभने सबै कुरो जीटीएमा आउनुपर्छ। हुन सक्ने चिजलाई पनि नहुने बनाउनुमा पो काम गर्दैछ जीटीएले आजसम्म। आफूले काम नगरेर राज्य सरकारको दोष देखाउनुको लागि मैले भनेको चाहिँ पाएको प्रावधानलाई पनि काममा लगाएन जीटीएले भनेर भनेको।
दार्जीलिङमा भइरहेको पर्चापट्टाको मागलाई लिएर गोजमुमोले जाप पार्टीप्रति लगाएको आरोपको डाक्टर हर्कबहादुर छेत्रीले स्पष्टीकरण दिएका छन्।
यहाँबाट चाहिँ म के भन्नु चाहन्छु भने हामीले पार्टी घोषणा गर्दाखेरि र घोषणा गर्नु अगाडिदेखि हामीले भनेको हामी चाहिँ सामूहिक नेतृत्वमा विश्वास गर्छौँ, हामी एउटा मान्छेको नेतृत्वमा विश्वास गर्दैनौँ। आजसम्म त्यो हिरो वर्सिप एकजना मान्छेलाई मात्र नेता बनाउँदाखेरि यो सबै बिग्रेको हो। सबैको सहयोगिता लिएर सबैसँग सल्लाह परामर्श गरेर हामी काम गर्छौँ भनेको थियौँ। दार्जिलिङमा आज अमर लामा छ, ब्युरो मेम्बर हो, ऊ त्यहाँको लागि हर्कबहादुर छेत्री हो। अर्थात् म कालिम्पोङको लागि अमर लामा हुँ या महेन्द्र लामा हुँ। हाम्रोमा त्यहाँ काहीँ कुनै भेदभाव छैन र यो एउटा प्रमाण पो हो त कि जापले चाहिँ सामूहिक नेतृत्वमा विश्वास गर्छ, एकजना मान्छेको नेतृत्वमाथि विश्वास गर्दैन, जसले गर्दा कालिम्पोङ हर्कबहादुरले सम्हाल्दाखेरि आज अमर लामा महेन्द्र लामाले दार्जिलिङ सम्हालिराखेको छ। यो कल्चर, यो संस्कार चाहिँ हामी पहाडको राजनीतिमा फैलियोस् भन्ने चाहन्छौँ, न कि एउटा मान्छेलाई पूजा गरेर त्यसैलाई भगवान बनाएर भोलि पर्सि त्यसैको दग्दीले चाहिँ जनताले दुःख पाओस् भन्ने चाहिँ हामी चाहँदैनौँ।
गोजमुमोले भाजपाबाट उपलब्धिमा आश्वासन मात्र पाएको र मोर्चा नै भाजपाको ए टिम रहेको जाप अध्यक्ष डाक्टर छेत्रीले बताएका छन्।
जापको त म भन्नु सक्दिनँ, तर मोर्चा चाहिँ बी होइन, बीजेपीको ए टिम नै हो। त बीजेपीको ए टिम भएर काम गर्दैछ र बीजेपीकोबाट केही खसाल्नु पनि सकेको छैन, टिम चाहिँ ए भएर काम गर्दैछ। उपलब्धिमा चाहिँ आश्वासन मात्रै छ। एलिगेसन त जे पनि लगाउन सकिन्छ, प्रमाण के छ? तृणमूलको लागि हामीले के गरेका छौँ? हामी निक्लेपछि तृणमूलमा म पस्न सक्थेँ, के अरे एउटा बलियो दल विरुद्धमा छ, त्यहाँबाट मलाई जीवनको खतरा हुन सक्छ। त्यो हुँदाहुँदै म कहीँ गइनँ, मैले बरु आफ्नो अलग पार्टी बनाएँ। अब यो लिङ्क कहीँ न कहीँबाट त देखाउन सक्नु पर्यो नि, एलिगेसन त लगाएर भएन। अनि मोर्चामा चाहिँ के छ भने कुनै आधार चाहिँदैन मोर्चालाई दोष लगाउनुको लागि, मोर्चाले त्यसै भनिदिइहाल्छ जे कुरा पनि, र त्यस्तै एउटा निराधार आरोप मात्रै हो। अनि यसलाई हामी गम्भीरतासँग लिएर समय बर्बाद गर्नु पनि चाहँदैनौँ।
37 नम्बर अलगढा दलपचन्द समष्टि अन्तर्गत रिकेसुम पाकथाङमा जीटीएले निर्माण गर्ने कफी हाउसको निर्माण कार्यको आज शिलान्यास गरिएको छ।
37 नम्बर समष्टि अन्तर्गत रिकिसुम स्थित पाकथाङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पर्यटन विभागले पर्यटकहरूको निम्ति कफी हाउसको निर्माण गर्ने भएको छ भने जसको शिलान्यास आज गरिएको छ। क्षेत्रीय सभासद कल्पना तामाङको बहुलीबाट नरिवल फुटाई निर्माण कार्यको शिलान्यास गरिएको हो। पर्यटन विभागका एसएई खलिल खुरैसीले बताए अनुसार उक्त कफी हाउस 84 लाखको लागतमा निर्माण हुने जनाए भने निर्माण कार्य 6 महिनाभित्र पूरा हुने पनि दावी गरेका छन्। कफी हाउसमा पर्यटकहरूको सुविधाको निम्ति रेस्टुरेन्ट, शौचालय अनि बिसौनी बनाइने भएको छ। शिलान्यास कार्यको अवसरमा रिकिसुम पर्यटन समितिका पदाधिकारीहरू अध्यक्ष किरण राई, उपाध्यक्ष मेन कुमार गुरुङ, सचिव रजिन राई, शर्मिला तामाङ आदिको विशेष उपस्थिति रहेको थियो। पर्यटन व्यवसायसँग सम्बन्धित रहेका समितिका उपाध्यक्षले क्षेत्रमा कफी हाउसको आवश्यकताबारे प्रकाश पार्दै कफी हाउसको निर्माण गरिदिने क्षेत्रीय प्रशासनप्रति आभार प्रकट गरेका छन्।
यो जुन चाहिँ शिलान्यास भयो यसमा अब हाम्रा जीटीए कार्यपाल प्रमुख श्रीमान विमल गुरुङज्यूको then, साथै हाम्रो एरियाका सभासद महोदया श्रीमती कल्पना तामाङज्यूको अथक प्रयासद्वारा यो आज हुन सक्षम भयो र उहाँहरूलाई धन्यवाद, हाम्रोबाट धन्यवाद ज्ञापन गर्छौँ।
जन आन्दोलन पार्टीले यहाँको चन्द्रलोक स्थित युथ होस्टेल परिसरमा टाउन कमिटिका कार्यकर्ताहरूलाई लिएर एक सभा सम्पन्न गरेको छ।
जनआन्दोलन पार्टीले यहाँको चन्द्रलोक स्थित युथ होस्टेल परिसरमा वार्ड कमिटी गठन विषयलाई लिएर एक सभा सम्पन्न गरेको छ। जनआन्दोलन पार्टी टाउन कमिटीको तत्वावधानमा सम्पन्न उक्त सभाको सभापति सत्यम प्रधानले गरेका थिए। वार्ड नम्बर 18 अन्तर्गत रहेको उक्त सभामा वार्ड कमिटी पनि गठन गरिएको छ, जसमा संयोजकहरू सत्येन्द्र प्रधान, राजु छेत्री, मनोज छेत्री, उदय सुब्बा, दीपक विश्व, ध्रुव छेत्री, अनुप मुसाल, सिद्धान्त बर्देवा, सुरज आदि रहेको छ। प्रदीप छेत्रीले सञ्चालन गरेको उक्त सभालाई एबी भण्डारी, प्रतिभा कुमाई, राधिका छेत्री, टिबी सुब्बा, भूपेन्द्र राई, अमिर बस्नेत आदिले सम्बोधन गरेको थियो।
भालुखोप ग्राम पञ्चायतको लमिनी गाउँमा जन आन्दोलन पार्टीले क्षेत्रका सांसद सदस्यहरूलाई लिएर एक सभा सम्पन्न गरेको छ।
जनआन्दोलन पार्टीले भालुखोप स्थित लमिनी गाउँमा क्षेत्रका सांसद सदस्यहरूलाई लिएर एक सभा सम्पन्न गरेको छ। क्षेत्रको डीके छेत्रीको सभापतित्वमा आरम्भ भएको उक्त सभामा पार्टी केन्द्रीय कमिटिका दोर्जिटी लेप्चा, खण्ड कमिटिका सुदेन लेप्चा, अरुण छेत्री, देवप्रकाश राई आदिको विशेष उपस्थिति रहेको थियो। इमान लेप्चाको अगुवाईमा भएको उक्त सभामा लम्बिनी गाउँ, धजे गाउँ, चमरा गोदाम, लोवर लम्बिनी गाउँ, धोबी धारा आदि क्षेत्रबाट मानिसहरूको उपस्थिति रहेको थियो। सभामा जनआन्दोलन पार्टीको विभिन्न कार्यक्रम अनि उद्देश्यबारे अवगत गराएका थिए।
खम्बु राई समाजको आमरण अनसनले आज 4 दिन पूरा गरेको छ भने एकजना अनसनकारीको स्वास्थ्य बिग्रेको कारण महकुमा अस्पतालमा भर्ना गरिएको छ।
राई विकास बोर्ड सञ्चालन विवादलाई लिएर खम्बु राई समाजले कालेबुङमा सुरु गरेको आमरण अनसनले आज 4 दिन पूरा गरेको छ भने आज एकजना अनसनकारीको स्वास्थ्य बिग्रिएको कारण उनलाई कालेबुङ महकुमा अस्पताल भर्ना गरिएको छ। यहाँको त्रिकोण पार्कमा बसेको उक्त अनसनकारीहरूबारे जानकारी लिन सम्बन्धित प्रशासनबाट हालसम्म कुनै पनि अधिकारी आएका छैनन्। अनसनकारीहरूको अवस्था जाँच्नको निम्ति महकुमा अस्पतालबाट डाक्टरहरू आइरहेको छ भने डाक्टरहरूले अनसनकारी कृष्ण राई अनि सदेव राईको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गएको कारण उनलाई अस्पताल भर्ना गर्ने सुझाव पनि दिएको जनाएका छन्।
र आज जुन प्रकारले आमरण अनसनको तेस्रो दिनमा चारजना हाम्रो युवाहरू एकदमै अस्वस्थ बनेको हामीले जान्न पाइरहेको छौँ। जुन प्रकारले आजको युवाहरू जुन प्रकारले अस्वस्थ बनिरहेको छ, यो अस्वस्थ बनिएर भोलिको दिनमा कुनै पनि घटना घट्छ भने हामी त्यति बेला सरकार जिम्मेवारी ठान्दैनौँ, किनभने सरकारप्रति हामी आभारी छौँ। यसको सरासर जिम्मेवारी किराँती खम्बु राई सांस्कृतिक संस्थानको दुई चारजना व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू जिम्मेवार हुनुहुन्छ, किनभने उहाँहरूले एउटा जातिको एउटा मुद्दालाई, जातिको समस्यालाई अनि भावी सन्तान अनि वर्तमान युवाहरूको भविष्यमाथि खेलबाड गरेर अहिलेको युवाहरूको ज्यानमा कुनै प्रकारको खेल्नै नगरी जुन प्रकारको अहिले षड्यन्त्र गरिरहेको छ, यो षड्यन्त्रकारीहरू जिम्मेवारी हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ।
कालेबुङ निवासी सहनशिला शर्माले उत्तर बंगाल विश्वविद्यालयबाट बीए एलएलबी 2015 को परीक्षाबाट प्रथम दर्जामा उत्तीर्ण गरी स्वर्ण पदक प्राप्त गरेकी छिन्।
उत्तर बंगाल विश्वविद्यालयमा बीए एलएलबी 2015 को परीक्षाबाट कालेबुङ निवासी सहनशिला शर्माले स्वर्ण पदक हत्याउन सफल बनेकी छिन्। यहाँको 10 माइल निवासी साहित्यकार रत्न प्रसाद फुयालका छोरी सहनशिलालाई 18 फरवरीको दिन उत्तर बंगाल विश्वविद्यालयको विद्यासागर मञ्चमा सम्पन्न विश्वविद्यालयको दीक्षान्तरण समारोहमा उक्त स्वर्ण पदक प्रदान गरेको हो। सो कार्यक्रममा राज्यका राज्यपाल केएन त्रिपाठीको बाहुलीबाट शर्मालाई पदक प्रदान गरिएको थियो। उनले बीए एलएलबी को परीक्षामा 69.8% अङ्क प्राप्त गरेकी थिइन्। स्मरण गराइन्छ, शर्माले बुनियादी शिक्षा यहाँको स्प्रेन्डल एकाडेमीबाट लिएपछि रकबेल एकाडेमीबाट 10औं श्रेणीको परीक्षा उत्तीर्ण गरेपछि सन्त जोसेफ हाई स्कुल मतिगढाबाट 12औं श्रेणी उत्तीर्ण गरेकी थिइन्। शर्माले आफ्नो अनुभवबारे यस प्रकारको जानकारी दिएकी छिन्।
If you work hard, राम्ररी पढ्यो, राम्ररी गऱ्यो भने सबैजना सक्छ। अहिले धेरैजना कालिम्पोङतिरकोले पनि पढ्नु थालेको छ, तर ल मात्रै पढेर हुँदैन क्या। अब ल पढेर चाहिँ एकदमै राम्रो मार्क्स ल्याएर मात्रै you can become successful, किनभने ल पढ्नेहरू धेरै छ अहिले। फिलिङ त I'm not feeling great, like यो त मेरो फर्स्ट अचिभमेन्ट हो। अब म अझै एलएलएममा पनि राम्रो गर्नु चाहन्छु एन्ड मलाई पनि अब पिएचडी गर्नु मन छ। Let's see अब के हुन्छ।
यसरी उनको मातापिताले पनि छोरीको सफलताप्रति खुसी हुँदै यस प्रकारको जानकारी दिएका छन्।
हामीले जुन चाहिँ एउटा आशा राखेका थियौँ त्योभन्दा पनि उसले एकदमै राम्रो प्रकारले अब यो यस्तो पोजिसन ल्याउन सक्यो। यसमा चाहिँ हामी सम्पूर्ण फ्यामिली चाहिँ साह्रै गौरवान्वित भएका छौँ। र अब एलएलएममा उसले सक्नु आँटेको छ एलएलएम पनि, र त्यसमा पनि यसले त्यस्तै गर्छ होला भन्ने हामीले एउटा पूर्ण आशा र विश्वास राखेका छौँ।
अब छोरीले गोल्ड मेडलिस्ट हुँदाखेरि गभर्नरको हातबाट एउटा अब प्राइज लिनु पायो होइन, गोल्ड मेडल लिनु पायो। यसमा अब हामी सम्पूर्ण परिवारै हर्षित छौँ होइन। त्यसमा म पनि धेरै नै खुसी छु।
जेएनयू को विरोधमा आज कालेबुङमा पनि पोस्टर देखा परेको छ।
भारतको विभिन्न क्षेत्रमा राष्ट्रविरोधी क्रियाकलाप गरिरहेका जेएनयू को विरुद्धमा कालेबुङमा पनि पोस्टर देखा परेको छ। आज यहाँको डम्बर चोक थाना डाँडामा उक्त पोस्टर बीजेपीवाईएम को नाममा रहेको छ भने पोस्टरमा भारतवर्ष अनि भारत बाहिर कुनै पनि स्थानमा भारत विरोधी कार्य गर्नेलाई भाजपाले सहन गर्ने छैन, भारत विरोधी नारा लाउने जेएनयू का छात्रहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ जस्ता कुराहरू पोस्टरमा उल्लेख गरिएको छ।
स्वच्छ भारत अभियानद्वारा निर्माण गरिने शौचालयको निर्माण सामग्री आजबाट खण्ड 1 को सिन्देबुङ ग्राम पञ्चायतबाट वितरण गरिने कार्य सुरु गरेको छ।
भारत सरकारको स्वच्छ भारत अभियान अन्तर्गत निर्माण गरिने शौचालयको सामग्री आजदेखि वितरण गरिएको छ। कालेबुङ खण्ड अन्तर्गत सिन्देबुङ ग्राम पञ्चायत क्षेत्रमा उक्त सामग्रीहरू आजबाट वितरण कार्य सुरु गरेको छ। सेन्टर फर माउन्टेन डाइनामिक गैर सरकारी संस्थानद्वारा गरिएको उक्त कार्यमा क्षेत्रीय सभासदले देखरेख गर्ने भएको छ भने आजबाट सुरु गरेको सामग्री वितरण कार्य यहाँको 12 माइलबाट सुरु गरेको छ।
सिन्देबुङ ग्राम पञ्चायतमा आर्थिक विपन्न परिवारका 25 परिवारलाई उक्त परियोजनाको लाभार्थी रहेको संस्थाका फिल्ड अफिसर याङजी भोटियाले जानकारी दिएकी छिन्। आज 12 माइल क्षेत्रका 3 परिवारलाई क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट निर्माण कार्यको सामग्री वितरण गरेको छ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो अघिल्लो प्रस्तुति हेर्दै गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।